दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ वरिष्ठ अधिवक्ता तथा पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानसँग। सर, कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ? अब यो देशमा आर्थिक रूपमा हेर्ने हो भने सबैभन्दा बढी चर्चाको विषय बन्यो सहकारी ठगी प्रकरण। र हाम्रो अर्थतन्त्रमा हेर्ने हो भने त तीन खम्बे अर्थनीतिमा एउटा महत्त्वपूर्ण विषय सहकारी पनि हो।
सहकारी पनि हो।
यो पेरिफेरीमा, यो परिप्रेक्ष्यमा एउटा समिति बन्यो, समितिले छानबिन गर्यो र आज प्रतिवेदन बुझाएको छ र संसदबाट त्यो सरकारलाई पठाइसकेको अवस्था छ। पहिले यहाँबाट सुरु गरौँ। एउटा महत्त्वपूर्ण विषयमा संसदीय छानबिन समिति बन्नु र त्यसले प्रतिवेदन दिनुलाई हामीले कानुनी रूपमा त्यसलाई कसरी हेर्छौँ, त्यसले के गर्न सक्छ र त्यसले यो मुद्दालाई कति ओझिलो बनाउँछ, त्यहाँबाट सुरु गरौँ।
अब यो संसदीय अब हाम्रो परम्परा भनौँ कि अब यो हुँदै पनि आएछ, विभिन्न विषयमा संसदीय समितिहरू चाहिँ गठन हुँदै आइराखेको छ होइन। अब विगतमा थुप्रै विषयमा संसदीय छानबिन समिति गठन भयो, तर यसको नेपालको कन्टेक्स्टमा चाहिँ के हो भन्दाखेरि यो पोलिटिकल्ली संसदभित्रको अभ्यासमा एउटा दलले अर्को दललाई अथवा त्यो संसदमा राष्ट्रिय महत्त्वको विषयमा भन्दा पनि पार्टीहरूको आफ्नो प्रतिस्पर्धामा त्यो विविध विषयहरू ल्याएर चाहिँ एकले दोस्रोलाई अब ऊ कुरा त नगरौँ, आक्षेप लगाउने अनि आरोपित गर्ने, विवाद सिर्जना गर्ने परम्पराको रूपमा चाहिँ आएको र त्यसमा अब अलि थेक्न संसदले थेक्न नसकेपछि अनि चाहिँ संसदीय समिति बनाएर त्यसलाई चाहिँ रिङभन्दा बाहिर पठाउने अनि केही समय चाहिँ आनन्द लिने, त्यो इस्युबाट त उही हो।
आरोपित गर्ने, ओहो,
अब त्यसैको परम्परा रूपमा चाहिँ अहिले फेरि यो अहिलेको सहकारी प्रकरणमा जुन पनि संसदीय छानबिन समिति, तर के हो त भन्दाखेरि हिजो रवि लामिछाने एउटा गठबन्धन घटकमा थियो सत्तारूढ।
सत्तारूढ,
अब अहिले चाहिँ के छ भन्दाखेरि त्यो बेलामा उब्जेको कुरा हो।
हो,
नेपाली काङ्ग्रेसले अब आफ्नो एउटा उसको लागि चाहिँ हिजोको रोस्टम उहाँहरूले घेरेर लामो समय चाहिँ भएर चाहिँ संसदीय छानबिन समितिको क्रममा चाहिँ त्यो हटेकै हो, सबैलाई थाहा छ होइन। यो एउटा यो विषयमा मात्रै होइन, थुप्रै विषयमा यस्ता परम्पराहरू संसदले एडप्ट गर्दै आइराखेको छ। त्यसमा राम्रो, तर यसको प्रिन्सिपल अथवा यसको प्रक्रिया के हो त, यो किन यस्तो हुन्छ त भन्ने कुरो त अब सबैले बुझ्नुपर्छ होइन।
प्लिज।
तर के हो त भन्दाखेरि संसदको यसरी चाहिँ संसदभित्र क्लियरेन्सको लागि अथवा त्यो इस्युमा चाहिँ दुइटै पक्ष, प्रश्न उठाउनु पक्ष, प्रतिरक्षा गर्ने पक्ष दुइटैको यो समान एउटा बुझाइरहोस् भन्ने एउटा राम्रै विषय हो, यस्तो भइ नै रहनुपर्छ। र तर के छ भने दोषी देखियो के गर्ने त भन्ने सीमा चाहिँ अनुत्तरित छ
यो विषयमा अझै आउँछु सर मैले, होइन यो समितिको ठ्याक्कै प्रतिवेदनको कुरा गर्दा चाहिँ नि यसले अब यो विषय हिजो पनि उठ्यो, आज पनि समाधान भएको छैन।
है।
पक्राउ गर्नुपर्नेहरू विदेशमा छन्, इभन यही समितिले तिनीहरूसँग बयान लिन सकेन। एउटा पात्र अलिक चर्चामा रहे रवि लामिछाने, र उनकै वरिपरि त्यो घेरेर यो प्रतिवेदन तयार भएको छ होइन। त्यसमा गीतेन्द्र बाबु राई, जीबी राई र रवि लामिछानेको विषय आएको छ। भनेपछि यसलाई यो समग्र सहकारीको समस्याको आधारमा कति बलियो मान्ने यो प्रतिवेदनलाई?
होइन, प्रतिवेदनले त अब त्यहाँ लेखिहाल्यो होइन, उहाँहरू दोषी देखियो, कानुन बमोजिम कारबाहीको लागि सरकार समक्ष चाहिँ यो प्रतिवेदन बुझाउने, अब प्रतिवेदन संसदमा दियो, सरकार समक्ष भनेको छ होइन, सरकार समक्ष यो प्रतिवेदन त जाने भयो, सिफारिस गर्ने, कारबाहीको लागि सिफारिस गर्ने भनेपछि अब सरकारको यो डिस्क्रिसनरी पावर हो कि स्वविवेकी हो कि सरकारलाई यो फोर्सिबल अथवा बाध्यात्मक बाउन्ड्री हो भन्ने कुरामा चाहिँ क्लियर हुनु जरुरी छ।
ओहो, हो, सरकारलाई सिफारिस गर्ने,
तर मलाई चाहिँ के लाग्छ त भन्दाखेरि त्यस्तो उच्च स्तरीय छानबिन समितिले गरिसकेपछि अब सरकारले त त्यसमा कुनै पोलिटिकल कम्प्रोमाइजमा यसलाई फितलो बनाउने, कुनै पोलिटिकल उसमा चाहिँ यसलाई चाहिँ सशक्त बनाउने, यो दुइटै कुरा सरकारले चाहिँ के छ भन्दाखेरि जान्छ कि त्यहाँ त अब संसद भनेको त एउटा राजनीतिक पार्टीहरूको प्रतिनिधित्व थलो पनि हो होइन।
हो, जनप्रतिनिधिको थलो पनि।
उसले एउटा निष्कर्षमा त पुग्यो, एउटा निष्कर्षमा पुगेर उसले सरकारलाई दिएपछि हिजो कारवाहीको दायरामा ल्याउनुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ। अब त्यसमा सरकारको पानी, सरकारको परीक्षण हुने भयो अहिले। अब म के भन्न चाहन्छु त भन्दाखेरि सरकारले आँट गर्ला कि नगर्ला, बोले जस्तो त गर्न त गाह्रो हुन्छ होइन, जति बोलिन्छ त्योभन्दा गर्नु त धेरै गाह्रो। तर यस्ता संसदीय छानबिन समितिको प्रतिवेदनहरू चाहिँ कतिवटा कार्यान्वयन भयो त, विगतलाई पनि हामीले हेर्न जरुरी छ। त्यस कारणले यो त एउटा फाइन्ड आउट गरेको संसदीय समितिले चाहिँ एउटा आफूलाई लागेको उसले चाहिँ कम्पेरिटिभ स्टडी गरेर सबै चाहिँ के छ भन्दाखेरि पक्षहरूले दिएका स्टेटमेन्टहरू दिएका स्वयं रवि लामिछानेले गरेका बयानको समेतको आधारमा तयार भएको प्रतिवेदन हो। भन्दाखेरि यो सरकारले यो एडप्ट अथवा सरकारले ओन गरेर त्यसलाई कार्यान्वयनको तहमा लान्छ कि लाँदैन भन्ने विषयमा यो डाउटफुल छ।
यसलाई यसरी बुझौँ सर, जस्तो नि हिजो सहकारीमा ठगी छ, सहकारीहरू एकदम सङ्कटग्रस्त छन् र त्यसमा उच्च स्तरीयकै संलग्न छ भनेर बहस भयो, तर त्यो हो कि होइन भन्ने कुरालाई एक्ज्याक्ट रूपमा साझा धारणा तय गर्न सकेको थिएन।
होइन के त
यो समितिले त्यही साझा धारणा तय गरेर त्यति मात्रै हामीले बुझौँ।
होइन, यसको दुईटा कुरा, दुईटा पाटा पक्ष भयो क्या। संसदमा प्रश्न उठ्यो, निराकरणको लागि संसदीय छानबिन समिति गठन भयो।
ओ भयो।
अब जो त्यो किन भन्दाखेरि सहकारी भनेको त आम बचतकर्ताहरू, अब त्यहाँ धितोमा राख्नेहरू, झिक्नेहरू सबैको स्वार्थ गाँसिया छ नि।
ओहो।
उनले दिएका उजुरीहरू, उनीहरूले दिएका चाहिँ के छ भने जाहेरीहरू त फेरि छ। हिजो पनि सरकारलाई त कसैले रोकेको त थिएन, तर के छ भने आज योभन्दा पहिलेको सरकारले चाहिँ त्यसमा मुद्दा रवि लामिछानेलाई मुद्दा चल्न सक्ने स्थिति छैन भन्ने निष्कर्षमा अब
थिएन। महान्यायाधिवक्ताले नै भने क्लिन चिट दियो भने त्यति।
होइन, महान्यायाधिवक्ताले त अब के छ भन्दाखेरि त्यो दिनु हुने थियो कि थिएन भन्ने कुरो त्यो अर्को विषय हो होइन, अब संस्थागत कुराहरू हो त्यो होइन, उहाँले बुझ्ने कुराहरू हो।
हो।
तर चाहिँ मलाई चाहिँ के छ त भन्दाखेरि हिजोको सरकारले मुद्दा चलाएन भनेर अनि अहिलेको सरकारले मुद्दा, त्यो त प्रतिशोधको कुरा त गर्नु हुँदैन। तर हामीले चाहिँ हाम्रो सिद्धान्त अथवा राज्यको अवधारणा के हो त भन्दाखेरि दोषीलाई चाहिँ दण्ड नै हो।
हो।
दोषीलाई दण्ड नदिकन त आधुनिक राज्यको परिकल्पना कसरी गर्न सकिन्छ र? राजनीतिक गिभ एन्ड टेक, कार्यकर्ता, कार्यकर्ताको बाउ, कार्यकर्ताको आमा, कार्यकर्ताको सम्धि भनेर चाहिँ छोड्दै जाने त हरेक राजनीतिक पार्टीको हुन्छ होइन, त्यो राज्यको अवधारणा विपरीत हुन्छ। र फेरि चाहिँ हाम्रो देशमा चाहिँ तपाईँको राम्रो काम गर्नेलाई पुरस्कारको हाइट पनि त्यति देखिँदैन।
हो।
अब कहिले राम्रो काम गर्ने त थुप्रै छन् नि त, काउन्टेबल काम गर्नेहरू, आफ्नो एउटा जिम्मेवारीलाई सशक्त ढङ्गले निर्वाह गर्ने, चाहे निजामती क्षेत्रमा, चाहे जङ्गी क्षेत्रमा, चाहे प्रहरी क्षेत्रमा, चाहे अरू प्राय ठुल्ठुलो यो प्राधिकरणहरू त थुप्रो चाहिँ आफ्नो क्षमतालाई एकदमै चाहिँ के छ भन्दाखेरि सरकारको काममा अथवा राष्ट्रको काममा चाहिँ प्रदर्शन गर्ने मान्छे त कहिले पनि खोइ देखेकै छैन।
छन्। भएको छैन।
यसले जस्तै इन्डियाको मात्रै धेरै टाढाको उदाहरण नदिउँ, इन्डियामा के छ, यसले आँधीबाट प्लेनलाई लिएर आयो, यसले ठुल्ठुला अपराधीहरूलाई पक्ड्यो, यसले एकदम यस्तो आविष्कार गर्यो, अनि यसले उनीहरूले हरेक वर्ष चाहिँ के छ भने त्यस्तोलाई पुरस्कृत गरेको तपाईँहरू। अब नेपालमा चाहिँ
कारबाही पनि छैन, पुरस्कार पनि छैन,
होइन, नेपालमा त तपाईँको चाहिँ के हो त भन्दाखेरि न दण्ड
न पुरस्कार।
न पुरस्कार। अब यस्तो त राज्य हुँदैन। मैले चाहिँ बुझेको राज्य भनेकै दुईवटा कुराले टिकेको हुन्छ, एउटा दण्डले, एउटा पुरस्कारले।
हो।
अब हाम्रो नेपाल चाहिँ यस्तो विडम्बना भयो, दण्ड गर्नुपर्ने मान्छे को हो, पुरस्कार दिनुपर्ने को हो, त्यो नै त्यही छुट्टिया छैन क्या।
त्यो नै चिनेको छैन।
अब मरिमरि चाहिँ काम गरेर देशको लागि हिँड्ने त्यो मात्रै होइन।
तर नि सर यो विषयमा चाहिँ
अब बरु चाहिँ एउटा कुरा तपाईँको हटियामा ठुलो फर्सी फलाउनेलाई, एकदम मुला ठुलो फलाउनेलाई, राम्रो चाहिँ गाई पाल्नेलाई बरु हटियामा अथवा त्यो लोकल टाइपको होइन हाट बजारमा महोत्सवमा चाहिँ बरु पुरस्कार दिएको देखिन्छ, तर राज्य तहमा छैन कि।
होइन यो सर नि सर यो विषयमा आज यो सहकारीको विषयमा आउने हो भने त योचोटि त दण्ड गर्न पर्ने भनेर त एउटा व्यक्ति त फाइन्ड आउट भयो नि त।
अपराध होइन, त्यही भएर मैले भन्दैछु जसले कसुर गरेको छ त्यो अनुसन्धानकर्ताले कसुरदार हो भनेर बाइस भएर त होइन। अब यहाँ त के छ त भन्दाखेरि सुनिन्छ नि त, मिडियाहरूमा सुनिन्छ होइन, मिडियाहरूमा सुनिन्छ, तपाईँहरूले नै तपाईँहरूले प्रसारण गर्नुहुन्छ नि।
हो। ठ्याक्कै यो रविकै कुरा गरौँ न।
अब कारवाही गर्न लागेको बेलामा चाहिँ एसपी नै सरुवा, डिआइजी सरुवा होइन, अनि चाहिँ के छ भन्दा कारवाही हुन लाग्यो भने सरकारै परिवर्तन, सरकारमै जो चाहिँ सरकारै परिवर्तन गरिदिने कि त्यस्तो एउटा चाहिँ के छ भनेदेखि हाम्रो देश त्यस्तो एउटा संवेदनशील बन्दै गयो नि त होइन। दुई चार अब तपाईँको चाहिँ केही फाइल त खुले होइन, फाइल खुल्ने बित्तिकै के छ भनेदेखि अब त्यो फाइल त सर्दै सर्दै जाने भयो, सर्दै सर्दै जाँदाखेरि त बरु बिचैमा त्यो सर्ने कुरा बिचैमा काटिदिएपछि त सिद्धिगयो होइन। त्यो किसिमको एक दोहोरो हाम्रो देखिया छ, डिबेटहरू देखिया छ।
त्यसो भयो नि सर यो अहिले अझै यसो विषय केन्द्रित हौँ कि त्यसपछि जोडौँला यो विषय। रवि लामिछानेलाई पनि कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारले सिफारिस गर्ने भनेको छ होइन यो समितिले। अब त्यसको सुझावमा यसलाई चाहिँ कसरी हेर्ने त? त्यसो भए हामीले हिजो पनि उनीमाथि प्रश्न उठ्यो, आजका दिनमा उनी कारवाहीका लागि योग्य रहेछन् भनेर बुझ्ने कि कसरी बुझ्ने?
होइन, अब यसो होइन, हिजो तपाईँ हामीले के छ भन्दाखेरि हाम्रो पञ्चायत विरोधी आन्दोलनमा होइन थुप्रै कमिसनहरू गठन भए। अब पछिल्लो पञ्चायत उसको थुप्रै चाहिँ के छ भने कमिसन गठन भयो, त्यसमा रायमाझी आयोगको त सबैलाई छर्लङ्गै छ, उहाँले त थुप्रैलाई कारवाही गर्नुपर्छ जनआन्दोलन दबाउनेलाई भनेर सिफारिस गर्नुभयो।
ओहो
लाल आयोग थियो पछि होइन, चर्चाको विषय त्यो लाल आयोगको पनि प्रतिवेदन कता गयो कता गयो भनेपछि हाम्रो दण्ड प्रणाली नै के हो त भन्दाखेरि राजनीतिक प्रतिनिधिहरू, राजनीतिक अथवा सरकारले दण्ड प्रणाली एडप्ट गर्न थालेपछि त त्यसमा त स्वेच्छाचारिता प्रदर्शन हुन्छ।
हो हो, चर्चाको विषय।
दण्ड भनेको त स्वतन्त्र, निर्भीक, निष्पक्ष कोर्टले गर्ने हो नि होइन। अब यहाँ चाहिँ के छ भन्दाखेरि पोलिटिकल स्वार्थ मिल्ने बित्तिकै सबै इम्युनिटी हुने, छुट हुने, पोलिटिकल स्वार्थ नमिल्ने बित्तिकै चाहिँ अनि चाहिँ के छ भने दण्डित गर्ने।
होइन, विपक्षमा छन् रवि, कारवाही हुन्छ कि क्या त त्यसो भए?
होइन, मैले भन्न खोजेँ सिद्धान्त, मैले एउटा चाहिँ पेरिफेरीको कुरा गरेको होइन।
ओ
अब उहाँ मैले त अहिले यहाँ के छ भने रवि एकदम निष्कलङ्क एकदमै छ, एकदमै उहाँ भन्नु पनि परेको छैन होइन, उहाँ अपराधी भन्नु पनि परेको छैन।
छैन।
हामीले एउटा आम समाजलाई हामीले डाइरेक्सन दिने त कुरा के भने यदि सबुत प्रमाणको आधारमा उहाँ दोषी छ भने उहाँ कारवाही भोग्नुपर्छ।
भने समितिबाट नामै सिफारिस हुनुलाई चाहिँ कुन लेभलमा बुझ्ने?
होइन, समितिको त एउटा रिकमेन्डेसन हो, समितिले चाहिँ क्रिमिनल इन्भेस्टिगेसन गर्न पाउने समिति पनि होइन होइन।
होइन।
उहाँ चाहिँ एउटा कलेक्सन गरेर फाइन्ड आउट भएका विभिन्न व्यक्तिहरूलाई चाहिँ सेटिस्फाईको लागि जो समिति छ, समितिहरूले चाहिँ आफ्नो प्रतिवेदनमा क्लियर कट उहाँलाई बुझ्दा यस्तो देखियो यहाँ त, किनभने उहाँको त कुनै ठहर हुँदैन नि होइन, फल्नाले यस्तो भन्नुभयो, फल्ना यस्तो भन्नुभयो, फल्ना यस्तो भन्नुभयो, ल अब यो चाहिँ के छ भन्दाखेरि यो अपराधी भयो, यसले यसरी कसुर गर्यो त अदालतले यस्तो फैसला गर्न पाउने त होइन।
प्लेटफर्म जस्तो मात्रै त्यो होइन।
रेकमेन्डेसन त अन्ततगत्ता यो त संसदमा पेस गर्नुभयो। अब संसदलाई चाहिँ के छ भन्दाखेरि उहाँहरूले के गर्नुभयो त भने रिक्वेस्ट गर्नुभयो चाहिँ सरकारलाई कारवाहीको लागि, किनभने उहाँ आफैले त सरकारलाई दियो नि, यो त संसदलाई नै आग्रह गरे, संसदलाई आग्रह गरेको न हो, संसदले अब पठाउनु पर्यो, संसदले कारवाहीको लागि पठाउनु पर्यो।
सरकारले त हिजै पनि कारवाही गर्न सक्थ्यो नि। हो, मैले यही बुझ्न खोजेको नि सर, जस्तो नि हो संसदले सरकारलाई पठाउने हो।
अब त्यो संसद भनेको कम्पोजिसन के हो त भने संसद भनेको त कुनै एउटा अमुक पार्टीको होइन, त्यो त सबै पार्टीको हो।
होइन।
अब त्यहाँ फेरि चाहिँ पठाउने कि नपठाउने छलफल फेरि अर्को होला नि, प्रतिवेदन त आयो, अब यसो पठाउने कि नपठाउने भन्दा फेरि अर्को समिति गठन होला, पठाउने कि नपठाउने फेरि चाहिँ अध्ययन गरेर अब राय पेस गर्ने अथवा सुझाव पेस गर्ने अर्को होला। यो एउटा के छ भने पार्लियामेन्टमा कुनै जल्दो बल्दो इस्युलाई साइज डाउन गर्ने किसिमको प्रक्रिया हो भन्ने चाहिँ प्र्याक्टिसमा सिद्धान्त त राम्रो हो होइन, यस्तो गर्नु त राम्रो हो नि, जनताले सुसूचित हुने अधिकार पाउँछ।
डाइभर्ट गर्ने। तर नि सर, मैले त अझै बुझ्न खोजेको नि, जस्तो हिजो उजुरी पर्ने र सरकारले कारवाही गर्ने कुरा रोकटोक थिएन, किनभने 29 जना अहिले विदेशतिर छन् भनेको छन्, तिनीहरूलाई पक्राउ गरेर कारवाही गर्दा भइहाल्थ्यो।
होइन, जाहेरवालै छ त।
यो बिचमा समिति बन्यो, समितिले नि के भनौँ कारवाही गर्नुपर्ने रहेछ भनेर पठायो। भनेपछि यो समिति आइसकेपछि अथवा यो समिति बनेर यसले प्रतिवेदन दिएपछि ती सहकारी पीडितले पाए चाहिँ के?
होइन, यसमा चाहिँ के होइन, सहकारी पीडितको त यस्तो छ, अब समग्रमा अब यसको लामो कुरो छ होइन।
छोटकरीमा भनौँ, धेरैले बुझ्या पनि छन् नि फेरि।
देशमा चाहिँ तपाईँको आर्थिक अपराध किन बढ्यो भन्ने कुरा चाहिँ सरकारले अहिले पनि खासै रूपमा त्यति सिरियसली ध्यान केन्द्रित गरेको जस्तो मलाई लाग्दैन। आर्थिक अपराध किन हुन्छ त भन्ने जब नियमन निकायहरूले त्यसमा चाहिँ सिरियसली नियमन गर्दैन, त्यसमा चाहिँ आर्थिक अपराध जस्तै घर जग्गा दिथ्यो। अब अहिले पनि सहकारी किन फस्टाएको भने सहकारी अत्यन्त लो प्रोफाइलको मान्छेहरूले पनि आर्थिक उसबाट उहाँहरू मुक्त होस्, प्रब्लमहरूबाट, आर्थिक समस्याहरूबाट मुक्त होस्, सहकारी अवधारणा तिन खम्बे नीति होइन, सानसानो खर्च हिजो एक माना घिउ दिएर 16जना पर्म गएर अनि ब्याज तिरेर पनि त्यो चुक्ता हुँदैन थियो, ब्याजमाथि ब्याज, ब्याजमाथि।
हो, सँगसँगै जाउँ भन्ने हो।
यो त राम्रो अवधारणा त हो नि।
हो,
मलाई चाहिँ 5000 रुपियाँ चाहियो, सहकारी छ, 50 धेरै सफल पनि भएको छ।
अनि धेरै देशमा सफल पनि भएको छन् नि।
तर नेपालमा चाहिँ के छ त भन्दाखेरि त्यस्तो मान्छेहरूले यो सहकारीलाई आँखा गाडिया रहेछ, बाहिर ठुलो हाई साउन्ड, काम नगरेर खाने, काम नगरेर मात्रै होइन, उनको होल परिवार होइन, होल परिवार काम नगरेर खाने।
अथवा पैसा भेला पार्ने मात्रै।
अनि चाहिँ के छ भन्दाखेरि त्यस्ता सहकारीहरूलाई युज गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने मान्छेहरू त अन्डर करेन्ट रहेछ नि त। अहिले चाहिँ के छ भनेदेखि रवि लामिछाने, किनभने रवि लामिछानेहरूलाई थुप्रै आरोप छ होइन, उहाँलाई चाहिँ के छ, उहाँले त म होइन भनेर सफाइ दिँदै, सार्वजनिक रूपमा सफाइ दिँदै अब हिँड्नु भएको छ।
हो हो।
तर के छ भन्दाखेरि टिभीबाट, संसदबाट उहाँले त अब चाहिँ के छ भन्दाखेरि सफाइ दिँदै दिँदै आउनु भएको छ नि त। अब उहाँको सफाइबाटै सन्तुष्ट हुन्छ कि सरकार? मेरो चाहिँ भनाइ उहाँको सार्वजनिक सफाइबाट कि कुनै पनि के छ भन्दाखेरि उहाँ पोलिटिकल्ली उहाँ गृहमन्त्री भएको, उप प्रधानमन्त्री भएको बेला मतलब मान्छे हो, त्यसमा यो पोलिटिकल साधनाको लागि उहाँको विरुद्ध प्रश्न उठाएको हो कि रियल हो भने त अब सरकार परीक्षण हुन्छ नि।
हो हो हो, सरकारलाई हेरौँ,
सरकार हेरौँ न, सरकारले के रहेछ त? यदि उहाँमाथि चाहिँ कुनै कारवाही चाहिँ अगाडि चढाउन सकेन भने त्यो सरकारमा हिजो प्रतिपक्षमा रहेका होइन, हिजो सत्तामै थिए, नेपाली कांग्रेस परिपक्षमा थियो, रवि लामिछाने विरुद्ध कोही छ उहाँले संसद घेर्नुहुन्थ्यो होइन, तर चाहिँ के छ ऊ त सरकारमै थियो नि, गृहमन्त्री भएन त तपाईँको, पहिलो पनि भयो पछि पनि भयो।
रिस मात्रै रहेछ। हो भयो।
त्यस कारणले गर्दाखेरि यो पोलिटिकल चाहिँ के छ भन्दाखेरि आक्रोश मात्रै हो कि रियल ऊ अपराधी भनेर चाहिँ चासो राखेको भन्ने कुरो अब सरकारको कोर्टमा गएन त यो चिज
तपाईँको नजरमा चाहिँ आजको दिनमा यो सहकारी मुद्दा कति पोलिटिकल, कति चाहिँ ती नागरिकको मुद्दा?
होइन। मलाई त के छ भन्दाखेरि नेपालमा आर्थिक अपराध गर्नेहरू जो सत्तामा बसेर दुरुपयोग गर्नुहरू कुनै व्यक्ति विशेषको नाम लिनु जरुरी छैन।
त्यो माथिल्लो लेभलबाटै हुन्छ आर्थिक अपराध।
त्यो 46 होइन, 46 सालको जनआन्दोलनपछि तपाईँको चाहिँ हामीले हेर्दाखेरि होइन, जो आर्थिक हामीले हेरौँ न, त्याग तपस्या बलिदानको चाहिँ उत्सर्गबाट लिडरसिपहरू जन्मेको हुन्छन्, योगदानबाट जन्मेको हुन्छ नेतृत्व। राजनीतिक नेतृत्व भनेको यो योगदानबाट कसैले ल्याएर राखेर त अब लोकसेवा दिएर त हुँदैन हेर्नुहोस् होइन।
हुँदैन।
त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि मेरो त्यो कुरालाई डिमोरलाइज गरियो, जो त्याग तपस्या बलिदानबाट आएका मान्छेहरूलाई डिमोरलाइज गर्ने, जो सहकारीको पैसा बोकेर आउने अब उनीहरू लिडर हुँदै जाने, पैसा बोकेर आउने, अब त्यो पैसा उसले पनि होइन, उसको जेनेरेसनको सम्पत्ति पनि होइन, अब देखियो नि त अहिले होइन।
पैसा बोकेर आउने।
त्यस कारणले एक दुईजनाको प्रश्न मात्रै होइन, यहाँ त अब लगभग यसो हेर्नु न, अनुहार क्वेसनहरू हेर्नु न, नामहरू त्यहाँ चाहिँ विभिन्न रूपमा नामहरू आइरहेको छ, कति सत्य अनि कति सत्य कति असत्य उनीहरूले जान्ने कुरा हो, तर बाँकी त रहेन, बाँकी त रहेन।
सबै दलका जेलमा जालान् जस्तो छ। हो।
त्यसमा यो राष्ट्रको प्रब्लमको रूपमा, यो राष्ट्रिय एउटा चाहिँ समस्याको रूपमा सहकारीको अवचलन गर्नेहरू होइन, बाहिरबाट हेर्दा ठुलो पार्टीका नेताहरू निकै चाहिँ के छ भने मन्त्री पनि भइसकेकाहरू होइन होइन होइन, तर चाहिँ के छ भन्दाखेरि जनता त सेकिएको रहेछ होइन।
सुशासनको चर्का नारा दिनेहरू।
जनतालाई चाहिँ 12% सेभिङमा पनि 12% ब्याज दिन्छु भनेर यता बैङ्कलाई चाहिँ विकर्षण गराएर एकातिर चाहिँ आकर्षण गराएर अनि त्यो पैसा कलेक्ट गरेर कति दिमाग खियाउन सक्या क्या, काम गरेर नखाने। यहाँ सबभन्दा नेपालको प्रब्लम के, नेपालको जति पनि नेताहरू होइन, स्वयं हिजो मुभमेन्टबाट आएका नेताहरू होइन
रोचक त नि सर, यो सहकारीको कानुन बनाउने सांसदै थिए, अहिले पक्राउ परेकाहरू।
होइन, हिजो त्याग तपस्या बलिदान गरेर आएका नेताहरू, मैले अघि पनि भने बिस्तारै साइज पर्दै जाने होइन।
किनार लाग्दै जाने।
अब हिजो केही पनि न राजनीति चिन्या, न के छ, न भन्न जाने होइन, न एउटा चाहिँ के छ भन्दाखेरि राष्ट्रको लागि म समर्पित हुन्छ एउटा चाहिँ गरेँ। तपाईँको यहाँको नेपालको नेगेटिभ तपाईँको सिचुएसनलाई क्रिएट गरेर चाहिँ होइन, राजनीति भनेको त्यस्तो हुन्छ त होइन। यो राजनीति भनेको त हेर्नु न, विभिन्न कालखण्डलाई चाहिँ क्रस गर्दै जनताप्रति उत्तरदायी भएर त्याग तपस्या बलिदानको चाहिँ एउटा चाहिँ लामो श्रृङ्खला त्यागेर आएको मान्छे हुनुपर्ने हो नि।
होइन, आर्थिक अपराध र राजनीति एउटा पाटो बनेको हो नेपालको चाहिँ, एक अर्काको अपरिहार्य पाटो जस्तै।
होइन, यस्तो छ तपाईँको आर्थिक अपराधलाई, आर्थिक अपराध जो छ नि आडमा भनौँ न, राजनीतिक आडमा त धेरै भएको त देखियो नि त होइन। पोलिटिकल अब त्यो राजनीतिक आडमा पोलिटिकल पार्टी इन्स्टिट्युसनलाइज त त्यो होइन, संस्थागत रूपमा पोलिटिकल पार्टीले यही मान्छेलाई खटाउनुपर्छ, यसलाई घोटाला गराउनुपर्छ, ऊबाट चाहिँ लिनुपर्छ होइन। तर शक्ति भनेको त शक्ति नै हो नि, प्रत्यक्ष परोक्ष अनेक ढङ्गको चाहिँ के छ भने लाभको पद धारणा गरेको मान्छेहरूले आफ्नो शक्ति प्रदर्शन गरेर त्यो चाहिँ के छ इन्स्टिट्युसनहरूलाई डिफङ गरेर आफ्नो व्यक्तिगत स्वार्थगत त देखियो नि त।
अर्को कुरा नि सर, जस्तो आजका दिनमा सहकारी पीडितका लागि त उनीहरूको लागि न्याय भनेको त सामा ब्याज पाउने होला नि त, होइन?
हो
तर यही समितिका सभापति सूर्य थापाले आज प्रष्ट संसदमा भनेका छन्, उनीहरूको दायित्व र ऋणको कुरा गर्ने हो भने त्यो तिर्न सक्ने अवस्था छैन।
होइन, यो त तपाईँको कसरी उपज भयो भनेदेखि सहकारीको तपाईँको परिचालनका शीर्षकहरू के के थिए तपाईँ हामीले हेर्दा पनि नि, अब राष्ट्र राज्यले जनतासँग कति पैसा छ, जनताको पैसा सदुपयोग गरिदिन नचाहने, रेमिट्यान्स आउँछ त्यो सदुपयोग नगरिदिने, राज्यले त गरिदिनु पऱ्यो पोलिसी, राष्ट्र ब्याङ्कको पोलिसी हुनु पर्दैन, यतिजना मान्छे विदेश गएका छन्, उनले यति वर्ष हामीले यहाँ यहाँ लगानी गर्छौँ, यसो गर्छौँ, उनको परिवारलाई यति दिन्छौँ, अरू चाहिँ राष्ट्रको नाममा खर्च कुनै खाका बनाए त भनेको तपाईँको चाहिँ भनौँ न, अर्थ मन्त्रालयले तपाईँ हामीले सुनाएको नीति तथा कार्यक्रममा बजेट विनियोजनमा यो वर्ष यति रकम आउँछ, उनीहरूको पैसा यसरी सुरक्षित गरेर यसरी चाहिँ हामीले रिटर्न गरेर परिवारलाई यति र उनको नेपाल फर्केर आउँदाखेरि हामीले एउटा उदाहरणको लागि मैले भने।
पर्यो।
अब यत्रो चाहिँ के छ भन्दाखेरि ब्याङ्कको पैसाहरू चाहिँ प्रवाह गर्ने थुप्रै व्यक्तिहरू, तर सानो क्या एउटा किसानलाई एउटा ट्र्याक्टर किन्नको लागि, एउटा पम्प किन्नको लागि, एउटा बिउ बिजनको लागि, एउटा मल खरिद गर्नको लागि त सरकारले होइन, उहाँले प्लान त बनाउनु भयो, त्यो पैसा कृषि ऋण त कृषि चाहिँ तपाईँको सहुलियत चाहिँ उडाउने अर्कै मान्छे भयो, उहाँहरूले जो देख्नुभएको छ होइन।
दिएन। ओहो, झोलामा कृषि गर्नेहरू।
तर जनताले त जस्तै इन्डियामा भनौँ, उदाहरण दिउँ कि अथवा जर्मनमा भन्नुहोस्, कृषि हरेक कृषकहरूलाई एउटा पम्प फ्री पायो भने त सबैको घर घरमा जाने भयो। अथवा यो प्रदेशको चाहिँ यति हेक्टर जमिन भएकोलाई चाहिँ हामीले यो चाहिँ हुनु पऱ्यो नि क्राइटेरिया छैन। अब तपाईँको कागज बनायो, कागजमै सिद्धिन्छ क्या, सबै कागज बनायो, कागजले त सिद्धाएको छ होइन।
सहकारी पनि त्यही कागजले त सिद्धायो त।
त्यस कारणले सहकारी त राम्रो कुरालाई यहाँका चाहिँ के छ भन्दाखेरि बुजुर्गहरू भन्नुहोस् होइन, त्यो जनताको पैसा तहलाउने होइन, जनताको पैसा त बिचरा इमान्दारीपूर्वक जनताले खाइ नखाइ राखेको पैसा अब 12% ब्याज आउँछ भने ब्याङ्कमा 8% 4% त बढ्यो, त्यहाँ लगेर त हाल्यो नि त।
उपबुजुर्गै भनौँ अब त। होइन, अहिले फिर्ता हुन सक्ने स्थिति छैन भनेको अब नागरिकको अन्यायमै पर्ने हो अब।
फिर्ता कसले दिने एउटा भनौँ न, सरकारले जनतासँगै लिएको ट्याक्सबाट फिर्ता दिने हो। त्यो जनताले के खाएको छ त्यो सहकारीबाट ऋण तिर्न नि जनतालाई बाध्य छ त, किन दिने होइन।
मेरो कर किन दिने?
अब जो अपराध हो सरकारले चाहिँ त्यसलाई छानबिन गर्न नसक्ने।
पक्राउ गर्न नसक्ने।
अब अहिले यत्रो सहकारीहरू डुबेको छ, त्यो सहकारीहरू डुबेका सबैलाई सरकारले चाहिँ डेफिसिट अथवा चाहिँ सरकारले चाहिँ त्यसलाई सपोर्ट गरेर परिपूरण गरेर अथवा क्षतिपूर्ति दिएर अथवा सरकारले नीति गरेर सरकारले तिर्नुपर्ने भन्ने कुरो त त्यो जो अपराधी हो उसलाई पक्रेर ऊबाट चाहिँ लिने होइन भने अपराधी पत्ता लगाउन सक्दिनँ भनेर चाहिँ जनतालाई डिक्लेयर गरिदिनु पर्दैन सरकारले। उनीको पैसा त उनीहरूको खाइ नखाइ रगत पसिनाको पैसा त हो नि,
अनि सरकारले त पक्राउ गर्न नसक्ने रहेछ क्या सर?
होइन।
जीबी राई मलेसियामा छन् भनेर रवि लामिछानेले नै भने, यही सरकारले भन्छ, अस्ति प्रहरी नै पठायो, पक्राउ गर्न सक्दैन।
अब होइन होइन, तपाईँले एउटा उदाहरण, कोही तपाईँको एउटा अपराध गर्ने मान्छे तिमीलाई पक्रिन आउँदैछौँ है भनेपछि त्यो कहिले पक्राउ गर्छ? तिमीलाई पक्राउन आउँदैछौँ भनेर चाहिँ तपाईँको फोन गरेर चाहिँ पक्राउ हुन्छ त? ल भन्नुहोस् न त तपाईँले, यो फ्याक्ट हो क्या कुरा, तथ्य भनेको तिमीलाई हामी पक्रिन आउँदैछौँ भने चाहिँ 20 किलोमिटर वडाबाट कसैलाई भन्यो भने त्यो मान्छे त्यो घरमा पक्राउ हुन्छ?
अनि यो सरकारको भन्ने सरकारले दोहोरो खेल खेलिरहेछ,
होइन होइन, ऊ मलेसियामा छ भन्ने कुरा ऊ अब त्यहाँ थुप्रै मिडियामा आउँछ नि कुरा, तपाईँहरूले समाचार सुनाउनुहुन्छ, हामी त समाचार सुन्ने हो होइन।
न्याय दिन नसक्ने नागरिक। हो, हामीले नि उता सोर्सबाट सुन्छौँ अनि सुनाउँछौँ।
होइन, यहाँबाट चाहिँ रवि लामिछानेले डिल गर्यो अरे त्यहाँ, त्यो तहमा माथिल्लो स्तरमा गर्यो अरे होइन।
मन्त्री स्तरमा।
गर्दाखेरि चाहिँ त्यहाँ जटिलता पैदा भयो। अब कहाँ कहाँबाट फेरि हाम्रो चाहिँ इन्टरपोलले चाहिँ फेरि खुइँ खुइँ लिएर आएको हुन्छ। अरू ट्रेडिसनल क्राइमको त 20 वर्ष अगाडि मान्छे मार्नेहरू पनि लिएर आएको छ, उहाँहरूको इन्भेस्टिगेसनलाई पनि हामीले डिमोरलाइज गरेर कुरा गर्ने, हाम्रो नेपाल प्रहरी त सक्षम छ त्यो कुरामा ल्या छ।
हो, छ, त्यही मलेसियाबाट पनि ल्याएको छ।
नेपाल प्रहरी प्रोफेसनल्ली पेसागत रूपमा चाहिँ नेपाल प्रहरी अरू देशको प्रहरीभन्दा कम छैन, म यो गर्वका साथै भन्छु।
ओहो, हामीले स्वीकार्छौँ यो कुरा।
उहाँहरूले राम्रो ट्रेनिङ होइन, सबैले सुनेको छ, यो ट्रेनिङ पाउनु भएको छ, विदेश जानु भएको छ, यहाँको समाजलाई बुझ्नुभएको छ, उहाँहरू यहाँको ट्रेडिसनल क्राइम र अहिले विभिन्न नयाँ ढङ्गले चाहिँ आर्थिक अपराधसँग जोडिएर नयाँ अपराधहरू सबै उहाँहरूले तपाईँको चाहिँ थ्योराइज पनि गर्नुभएको छ होइन, त्यो कुरो त दिए।
हो।
तर अब यहाँ प्रश्न के छ त भन्दाखेरि सरुवा भइदिन्छ यसो। त्यस कारणले राज्य व्यवस्थामै पहिला सुशासन र सामाजिक न्यायको प्रत्याभूति हुनु पर्यो नि त। राज्य व्यवस्थामै सुशासन र सामाजिक न्यायको प्रतिवादी नभइसकेपछि आँखा चिम्ली दिएपछि समाजको हालत के हुन्छ ल?
सरले तपाईँ नि अब वरिष्ठ अधिवक्ता, पूर्व महाधिवक्ता पनि, एउटा तबका सडकमा छ होइन, पैसा चाहियो, हाम्रो फिर्ता चाहियो भनेर त्यस्तो पैसा ठग्ने भागेको छ, त्यसलाई सरकारले पक्राउ गर्न सक्दैन, यता न्याय दिन्छु भनेर पनि भन्छ, आश त्यो लाचारी प्रस्तुत गर्छ। अर्कातिर प्रश्न उठेका व्यक्तिहरूमाथि पनि क्लिन चिट महान्यायाधिवक्ताले दिने, यो स्थिति, यो राज्यको कुन स्थिति हो ल भन्नु?
होइन, एउटा कुरा त आर्थिक कारोबार अब रिजर्भ ब्याङ्कको थ्रुबाट सबै देशको सबै आर्थिक कारोबार अर्थ मन्त्रालय भनौँ न, नेपालको कन्टेक्समा के छ भनेदेखि यसलाई सहकारी विभाग अन्तर्गत एउटा छुट्टै डिपार्टमेन्ट बनाएर त्यो लानु र त्यो खालि कागजी एउटा नियमन दर्ता, सहकारी दर्ता नै हेर्नुहोस् न कस्तो अचम्म छ। सहकारी ऐनमा दर्तै सहकारी विभागमा गर्ने सहकारी। अब अहिले आएर चाहिँ के छ भनेदेखि सहकारी कसलाई जिम्मा लगायो भन्दाखेरि नगरपालिकाले लगाएको छ होइन। नगरपालिकामा चाहिँ नीति निर्माण गर्ने सबै राजनीतिक पार्टीका मान्छे, छाप लगाएर भोट लिएर गएका
भने ठगी गर्नेलाई प्रहरीले पक्राउ गर्न पनि पाउँदैन थियो अस्तिसम्म।
होइन होइन।
अँ अँ
अब यहाँ अहिले चाहिँ हाम्रो छुट्टै फेरि नेपालमा किन त्यो मैले पनि अध्ययन गरिरहेको छु।
अँ
अब ठगी मुद्दामा मिलापत्र, ब्याङ्किङ कसुरमा मिलापत्र होइन।
अँ
अब ब्याङ्किङ कसुरको कुरा तपाईँलाई थाहा छ नि, चेक बाउन्स गरेपछि त्यो अपराध हुन्छ भनेर जुन ऐन आएको छ त्यो ऐनले एउटा बेचैन खडा गरेको छ।
हो अँ
त्यो चेक लिएर दिने बित्तिकै त्यो अपराधको चाहिँ के छ भन्दाखेरि ओरिजिन त, अपराधको उत्पत्ति त कसरी हुन्छ त भन्दाखेरि सोसियल तपाईँको चाहिँ कन्ट्राडिक्सनबाट हुन्छ भनेर पढायो हामीले त, सामाजिक अन्तर्विरोधबाट।
अँ ओहो अँ
अनि अपराधको स्रोत चाहिँ सामाजिक अन्तर्विरोध नै हो। समाजलाई चाहिँ के छ भने गडबड हुन्छ जब समाज अस्थिरतामा जान्छ, समाजमा उनीहरूको सक्दैन, त्यसपछि अपराधको रेटहरू चाहिँ अपराधले चाहिँ जन्म लिँदै जान्छ होइन। यो चाहिँ हाम्रो क्रिमिनोलोजीको बेसिक प्रिन्सिपल पनि हो। तर नेपालमा चाहिँ के छ भन्दाखेरि सर्वोच्चले फैसला पनि गर्यो, त्यो चाहिँ ब्याङ्क त्यो चेक उ गर्नेमा यसरी चाहिँ यसलाई चाहिँ बाउन्समा लानु हुँदैन भन्ने कुरो पनि सर्वोच्चको त्यो कुनै उनै भएन, कानुनमा छ। त्यो किन झिकेन अथवा किन राख्यो त? त्यो चेक राख्ने बित्तिकै त्यो त के छ भन्दाखेरि समाजलाई चेक दिएर झुक्क्याएको झुक्क्याइ गर, समाजलाई त्यो चेकले चाहिँ टार, अनियमित कामहरू चेकको माध्यमबाट गर, किन त्यो जरुरी होइन?
हो
अहिले त स्वाइप छ तपाईँको चाहिँ के छ भन्दाखेरि क्युआर कोड छ, भुक्तानी गरे भइहाल्छ नि।
मोबाइल ब्याङ्किङ छ।
चेक दिने अनि त्यो अपराधी मानस चेक दिने, पैसा तिर्न सक्दैन मान्छेले, चेक भए पनि लियो भने चाहिँ चेक लिएर चाहिँ लड्काइदिने, त्यो त राम्रो त होइन। यसको विषय अध्ययन हुँदै पनि छ, अध्ययन गर्नुपर्छ भन्ने पनि छ होइन। चेक बाउन्सको भने चाहिँ त्यो अचम्मको विषय त छ नि त, यो त निकै गहिरिएर अध्ययन गर्नुपर्ने विषय छ नि एउटा होइन।
भनेको आर्थिक अपराधमा हाम्रो सरकारले सोच्न सकेको छैन।
आर्थिक अपराधलाई कसरी म्यानेज गर्ने, आर्थिक अपराधलाई चाहिँ के छ भने इकोनोमी फ्लो, इकोनोमीको तपाईँको फ्लो हुने सोच सबै त अर्थ मन्त्रालय अनि अब जस्तै राष्ट्र ब्याङ्क करेन्सीको उसमा सबै उसले गर्ने कुरा हो नि त।
ओहो ओहो
अब यो त के छ, अदालतले त मुद्दा आइसकेपछि हेरिदिने न हो होइन।
हो हो
अपराध त कानुनले जुन निषेध गरेको छ, निषेध गरेको काम गरे कि गरेन। अब अहिले चाहिँ तपाईँको सहकारी ऐनको अहिले संशोधनको कुराहरू पनि तपाईँहरूले हामीले चाहिँ उ गरिराखेका छ होइन।
त्यति हेर्ने न हो।
कोही त एकदम थोरै छ। अब तपाईँको त्यो मान्छे गयो, त्यो भार कसलाई पऱ्यो? जेलमा राख्नु पऱ्यो।
हो, राज्यलाई नै पर्यो।
जेलमा राखेपछि तपाईँको चाहिँ स्पेसको कुरा छ, जेलमा चाहिँ उनीहरूलाई दिने छ, सुरक्षाको खर्च कति जानी जानी के।
खानते पिन्तेको कुरा छ।
अनि चाहिँ के छ भन्दाखेरि उनले त्यो पैसा अब अहिले यहाँसम्म भयो कि अहिले त तपाईँको बिगोको कुरा पनि छ, बिगो पनि हाल्नुपर्छ भन्ने कुराले अलिकता हामीलाई उ गरेको छ। बिगो पनि नभइकन उस मुद्दाको ट्रायलमै सुनवाईमै गर्नु नपाउने, पुनरावेदनै गर्नु नपाउने, त्यस्तो किसिमको एउटा आर्थिक तपाईँको उत्पादनसँग जनताको जीवन नजोडिने, ऋणै ऋणसँग जनताको जीवन जोड्ने, आर्थिक उत्पादनसँग जोडेपछि खुकुलो हुँदै जान्छ होइन र?
हो।
जनताले एक दिनमा पनि एउटा परिवारको 5जनाले छ भने 3जनाले चाहिँ कमसेकम 3000 कमाओस् न, अनि त्यो 5जनाको रिकभर हुन्छ। अब 5जना बेरोजगार हुन्छ, उत्पादनसँग जोडिने। अब कसले खेत आधुनिकीकरण छैन कृषिमा। खेत अहिले पनि 16औं शताब्दीको मान्छेले अब कुलो र के अरे कोदाली र चाहिँ कोदालोले चाहिँ खेत खनेर अब यहाँ उत्पादन वृद्धि हुनसक्छ। त्यहाँ लगानी खोइ, टेक्नोलोजीमा सरकारको लगानी खोइ
सर यो हाम्रो नि आर्थिक अपराध
होइन। त्यसमा आर्थिक भनेको उत्पादनसँग जोडिने सिधै र तपाईँको चाहिँ के छ वितरणसँग हो। उत्पादन र वितरण र त्यसको स्वामित्व होल्ड गर्ने बिचमा सन्तुलन ल्याउन सकेका छैन सरकारले।
यसलाई एकै शब्दमा अझै यसलाई निष्कर्षमा पुर्याउँ। हामी रवि जीवी सहकारी भन्दै गर्दा यसको बृहत्तर पाटो जुन छ त्यो चाहिँ अझै बहसमा आएको छैन।
होइन। सहकारी ठग्ने मुद्दा चलेको त तपाईँको अहिले पनि हेर्नु, सहकारीको मुद्दा त कति छ कति छ, तर चर्चामा त उहाँहरूलाई लिएर आयो।
हो हो
किन त चर्चा फेरि के छ भने तपाईँको अरू अरू क्रिमिनल केसहरू यहाँ चर्चा नगरौँ। अब उहाँहरूलाई लिएर आउनुमा उहाँहरू पोलिटिकल जीवी राई त अब त्यो पोलिटिकल कुरो होइन, रवि लामिछानेकै कुरो।
हो
रवि लामिछानेलाई चाहिँ के छ भनेदेखि यदि सरकारले पनि के गर्नु भने यदि अपराधी हो भने प्रमाण पुर्याएर कारवाही गर्नु पर्यो, राइट राइट होइन, कारवाही गर्ने, प्रमाण पुर्याउने, कारवाही गर्ने।
हो किन हल्ला गर्ने?
अनि चाहिँ के छ भन्दाखेरि यदि छैन भने मान्छेको लिबर्टीको कुरा पनि हुन्छ, लाइफको कुरा हुन्छ, उसको खुसी आनन्द, उनको पनि रिलेसन, उसको अगाडि समाज छ होइन।
हो, एक्ज्याक्ट हो छ।
हाम्रो त सिद्धान्त के भने जबसम्म कोर्टले अन्तिम निर्णय गर्दैन तबसम्म ऊ कसरदार हुँदैन। संविधानको धारा 20 तपाईँहरूले पनि हेर्नु न, पत्रकार साथीहरूले पनि हेर्नुपर्छ होइन, कहिले पनि। तर नेपालको विडम्बना के छ त, नेपालमा के छ त भन्दाखेरि अब उसलाई चाहिँ ग्राउन्डमा पुग्ने गरी
पेल्ने
पेल्ने होइन, ग्राउन्डमा पुगेपछि ऊ के बाँकी हुन्छ त? एउटा मान्छे एउटा राज्य सत्तासँग लड्ने भनेको त सम्भव नहुने कुरा हो नि।
हो।
उसले त कोर्टले चाहिँ के छ भने ऊ अभिभावकको रूपमा कोर्टले चाहिँ उसको सरकारले लगाएका कुराहरू ठिक बेठिक भनेर कोर्टले हेर्ने कुरा हुन्छ। अब।
अब बाहिर जस्तो समाज त फेरि अहिले हाम्रो जस्तो नेपाल जस्तो थर्ड वर्ल्ड होइन, पुरै विकसित नभइसकेको होइन। अब अलिकता चाहिँ के छ भन्दाखेरि
हल्लालाई नै है भन्ने माने।
होइन, अब हिजोदेखि एउटा परम्परागत चेतनाबाट आएको मान्छेहरू नेपालको अब अहिले पो प्रतिस्पर्धाको चेतनामा गइसक्यो, जानुपर्छ भन्ने मान्यता, लोकतन्त्र, सङ्घीयता, गणतन्त्र, यो जो अहिले धर्मनिरपेक्षता, समावेशी, समानुपातिक एउटा खाका यात्रा कोर्दैछौँ नि हामीले। तर यसमा जान नचाहनेहरू चाहिँ यो मान्छेलाई एउटा ऊ आओस् न, रवि त यङ मान्छे हो, उसले चाहिँ राजनीति गरोस्, एकाउन्टेबिलिटी होस्, उसले यङ मान्छेहरूले पनि यो देशलाई गरोस् भने कसले ऊ नागरिक संविधानले दिएको, कानुनले दिएको, अब नागरिकता पेस गर्ने बित्तिकै उम्मेदवार हुन पाइन्छ, जित्ने हार्ने उसको कुरा हो होइन।
ओहो,
त्यस कारणले गर्दा स्पष्ट कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने कसैले रवि निर्दोष छ भनेर डिफेन्ड गर्नु पनि जरुरी छैन।
छैन, छ प्रमाण पुग्छ भने
किन जरुरी छ? यो चाहिँ अपराधी हो, अपराधी हो भनेर चाहिँ ट्र्याकभन्दा बाहिर, कानुनीको रिङभन्दा बाहिर बसेर उसलाई डिमोरलाइज गर्न पनि जरुरी छैन क्या।
ट्रायल गर्नुपर्ने।
यो कन्सेप्टको चाहिँ तपाईँ हामीले डेभलप गर्न सकिरहेका छैनौँ। एक थरीले के भन्छ, रवि पोलिटिकल अपराधी, ए खतम, यो एउटाले चाहिँ ऊ निर्दोष निर्दोष ऊ निर्दोष भनेर हिँड्नु पनि जरुरी के छ र?
अपराधी नै हो। हो।
त्यस कारणले राज्यले चाहिँ के छ भने आफ्नो जुरिडिक्सनभित्र कानुनी दायरामा चाहिँ ल्याएर चाहिँ यदि ऊ देखाउनु पऱ्यो नि त जनतालाई, यी रविले यो अब यो त के छ भने अमूर्त न भयो यो प्रतिवेदन त, सूर्य थापाजीको त सिफारिस, त्योभित्र के के छ त प्रमाण, के के फ्याक्टहरू छन् त, के के कुराले चाहिँ उहाँले यो गर्नुभयो भन्ने कुरो त ब्ल्याक एन्ड व्हाइट बाहिर आउन सक्दैन।
हो, दाबी गर्नुभयो।
त्यस कारणले गर्दा होइन, म के भन्न चाहन्छु त भनेदेखि राज्य अभिभावक हो, राज्यलाई प्रयोग गरेर कुनै चाहिँ आफ्नो भविष्य, आफ्नो चाहिँ राजनीतिक स्वार्थ पूर्ति गर्न कसैलाई छुट छैन।
हो। अर्को कुरा नि सर, जस्तो पछिल्लो समय केही फाइलहरू अथवा केही काण्डहरू ती सरकारका कामै हुन् होइन, खुइखुइ लाने हो भने सुशासनको एउटा आधारै हो। तर तिनीहरूमा पनि खोल्छु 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 भने जस्तो गर्ने, आफू सत्तामा हुँदा नहुने, बाहिर हुँदा अर्को कुरा गर्ने जुन छ नि, यसले पनि त यो प्रवृत्तिलाई बढाइरहेको छ नि होइन र?
होइन, यसो छ नि त, अब सुप्रिम कोर्टले कतिपय कुराहरू त अब फैसलै गरेको हो। अब यहाँ एउटा अलिकता के हो त तपाईँको भन्दा अघि नै भन्यो, पावरको दुरुपयोगकै प्रश्न आउँछ जहाँ पनि क्या। सत्तामा रहँदाखेरि मान्छेले जुन दुरुपयोग गरिराखेको हुन्छ त्यसको चाहिँ के छ भनेदेखि ऊ आफै सत्तामा भएको त इम्प्युनिटीको कुरा मैले तपाईँलाई, दण्डहीनता कहाँबाट हुन्छ त? जो सत्तामा बस्नेहरूले आफूले शक्ति दुरुपयोग गरेर त उसलाई कारवाही गर्ने को हुन्छ? जनताको हकमा कारवाही, जनताको हकमा त्यो कानुन इफेक्टिभ, त्यो संविधान इफेक्टिभ हुन्छ।
ओ
तर जो सत्तामा बसेर सौदाबाजी गरिरहेछ उनले नै त एउटा दण्डहीनताको अभ्यास गर्छ।
प्र्याक्टिस गर्छ।
त्यसो अहिले के छ त भन्दाखेरि ठिकै छ, रविले हिजो गृहमन्त्री हुँदा उनले के के दुरुपयोग गर्यो होइन, त्यो कुरो ल्याउन सक्नुपर्छ, ल्याउनु पनि पर्छ। तर सत्तामा बस्दाखेरि आफूले गरेका राम्रा नराम्रा कुराहरू होइन, त्यसलाई चाहिँ के छ भनेदेखि जनताले कसरी बुझ्छन् भन्ने कुरो हेका पनि त राख्नु पर्यो। त्यहाँदेखि कुनै फैसलाले कोही क्लियरेन्स होला होइन, फैसलाले यो मान्छे निर्दोष सफाइ भयो भनेर टेक्निकल कुरा हो।
हो,
तर आम जनताले उसको जीवन चरित्र, उनको व्यवहार, उनको दैनिक दिनचर्या सबै कुरो वल्लो घर पल्लो घर छिमेकी सबैले बरु चाहिँ कतिपय कुराहरूमा अदालतले दोषी ठहर गरेकै मान्छेहरू पनि
सोसल अडिटको कुरा त्यो।
होइन अपराधी भनेर गर्यो, तर जनताले मान्दैन, जनताले मान्दैन, नेता मान्छ।
हो,
त्यो स्थिति चाहिँ के छ हाम्रै नेपालमा छ नि त होइन।
छ।
अब जस्तै उदाहरणको लागि राज्यले चाहिँ के छ भन्दाखेरि नारायणमान बिजुक्छेलाई मृत्युदण्डकै माग गरेर चाहिँ दियो।
हो,
अब 46 सालको जनआन्दोलन भयो, जनआन्दोलन सफल भयो, तपाईँ उहाँ चाहिँ के छ भनेदेखि जनताले ऊ त होइन, आरोप त हो नि त गर्ने हुन्छ।
छुट्टी कर्ण हेजूको कुरामा।
जस्तै अहिले चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्रीको कुरा हेर्नुहोस्, उहाँलाई राज्यको रेकर्डमा त के छ भनेदेखि पछि पोलिटिकल्ली उहाँले इम्युनिटी पाउनुभयो होइन, प्रतिशोधको होइन, यहाँ थुप्रै थुप्रै छ नि कुरा।
हो हो हो, तर सुरुमा त हत्या।
तर पोलिटिकल कुरा भनेको चाहिँ के छ, जनतालाई जानकारी दिएपछि त्यो जनताको पोलिटिकल कुरा हुन्छ। जनतालाई जानकारी नदिकन जनतालाई ढाँटेर छलेर व्यक्तिगत स्वार्थको लागि हिँड्ने जति क्राइमको रूपमा उनको आफ्नो हुन्छ।
हो,
तर आम जनता किनभने राजनीतिज्ञहरूले देशको लागि आफ्नो कुनै स्वार्थहरू कुनै चाहिँ अन्तर्निहित नराखेर, चाहना नराखेर राष्ट्रकै लागि त कसले चाहिँ उनलाई चाहिँ अपराधी भन्छ ल भन्नुहोस् न। त्यस कारणले यो सहकारीको मामिलाहरू चाहिँ अहिले जति पनि आइरहेछ, कुनै चाहिँ मठ मन्दिरलाई दिएर, कसै हस्पिटल बनाएर, कसै यो त इस्यु, यो इस्युलाई चाहिँ के छ भनेदेखि दुरुपयोगको रूपमा बुझ्नुपर्छ। जे भए पनि यत्र जनताको पैसा मुटुमा हेर्नुहोस्, तपाईँको अहिलेको सहकारी पीडितहरूको व्यथा, साँच्चीकै भन्ने हो भनेदेखि त सहकारी पीडितहरूको व्यथा उनीहरूले जानेन। जनतालाई त के हुन्छ, दुई पैसा जहाँ आउँछ त्यहीँ हाल्ने त हो, किन हालिस पैसा भनेर जनतालाई भन्ने अधिकार छैन नि।
ओहो ओहो
जनताको दुई पैसा थियो त्यो 6 पैसा हुन्छ
अथवा दुई पैसा बढी तैँले किन दिने भनेर राज्यलाई प्रश्न गर्ने हो नि बरु।
होइन, 6 पैसा हुन्छ, 6 पैसाको 8 पैसा हुन्छ। अब खाने अपराध गर्ने चाहिँ अरूले, उसको पैसा अब सरकारले तिर्दिने, सरकारले तिर्ने भनेको त त्यही जनता थप मारमा पर्छ।
हो, किनभने उसले पनि कर त तिरेको छ,
अब कर तिरेछ होइन, हरेक चाहिँ तपाईँको घर जग्गा करदेखि लिएर स्कुल फिस सबै सबै छ नि त।
सागको मुठो किन्दासम्म किन।
अनि अहिले पनि फ्याँको दृष्टिकोणले ऊ कति पीडित हुने ल भन्नुहोस् त।
ओहो
त्यस कारणले गर्दा सरकारलाई तपाईँ सबैले खबरदारी के गर्नुपर्छ, वाहियात कुराहरू क्या काम केही नगर्ने, वाहियात कुराहरू उठाउने, एकले दोस्रोलाई डिमोरलाइज गर्ने, एउटा पार्टीले अरूलाई हिलो छ्याप्ने होइन। अनि जहिले पनि के छ भन्दाखेरि सत्तालाई दुरुपयोग गरेर सत्तामै टाँसेर मात्रै बस्ने सपना देख्ने यस्तो राजनीतिक अब चाहिँ के छ चल्दैन नेपालमा।
अब सर अलिकति फरक विषय, यो मैले संवैधानिक परिषदको विषय जोड्न खोजेँ।
हजुर, हो
अब यो सुशासन कानुन कुरा गर्दै गर्दा विषय के आउँछ भनेदेखि प्रधान न्यायाधीश प्रधान न्यायाधीशहरूको नियुक्तिकै प्रश्नहरू पनि राजनीतिक भयो भनेर आउँछ।
हो
अब अहिले बडो के देखिरहेको छ भने विपक्षीको बहुमत देखिन्छ, सत्तापक्ष ऊ कमजोर छ। अब वरीयताका क्रममा राउत अगाडि देखिनुहुन्छ, फेरि खेल अर्कै खालको छ भनेर भनिन्छ होइन। अनि आठैजना न्यायाधीशहरूमा चाहिँ छलफल हुनुपर्छ भन्ने खालका विषयहरू पनि छन्। सँगसँगै यहाँ एउटा प्रश्न बडो रोचक अथवा पेचिलो भएर के आएको छ भने निर्वाचन आयोगका आयुक्तमा जसरी सिफारिस गर्दै गर्दा पछि सुनवाईले त्यसलाई हटायो, त्यसलाई आधार मान्दै गयो भने अथवा त्यो बाध्यता त्यो सिर्जना भयो, त्यो अवस्था नआओस् है भनेर हामी सोच्नुपर्छ भनेर संवैधानिक परिषदमा छलफल भयो भनेर भनिन्छ।
हो, सुनाइले आफै हट्यो भन्नु न।
यो अवस्थालाई कसरी हेर्दै हुनुहुन्छ तपाईँले?
होइन, अब यसमा मेरो चाहिँ आफ्नो धारणा, म त्यही अदालतको एउटा चाहिँ भनौँ न होइन, परिवारको अदालतकै एउटा अभ्यासरत भएको होइन, 40 वर्षभन्दा बढी भइसक्यो होइन। मेरो सोचमा चाहिँ के छ भन्दाखेरि यो रामबहादुर, कृष्णबहादुर, श्यामबहादुरको विषयमा हामीले चाहिँ टाउको दुखाउनु पर्ने जरुरी छैन। मुख्यतः सिस्टमकै विषयमा हामीले हाम्रो संविधानमा निर्माणको चरणमा यो विषयमा काफी भएको, काफी छलफल भएको, न्यायाधीश नियुक्ति प्रकरणहरूमा चाहिँ हामी कसरी के गर्ने भन्ने विषयमा भएको। यहाँ के हो त भन्दाखेरि न्यायाधीश नियुक्ति प्रक्रिया चाहिँ गैर होइन लिगल ब्रेन नभएकाहरूले अब तपाईँको चाहिँ लिगलको विषयमा होइन त्यो जानी बुझी यहाँ के हो त भन्दाखेरि जनतालाई न्याय सम्पादन कसरी गर्ने भन्ने विषयमा संविधान हामीले न्यायपालिकाको सन्दर्भमा त्यो परिकल्पना गरेनौँ होइन।
प्राविधिक विषयमा अप्राविधिक व्यक्तिहरूले भनौँ।
कुन कसरी हामीले वर्चस्व बनाउन सक्छौँ त भन्ने हिसाबले चाहिँ यो म फ्लाइटमा भनेको है, समग्रमा यही
जेको पनि लगाम राखिराख्ने।
हो र कन्स्टिट्युसन निर्माणकै क्रममा त्रुटि भएको भन्ने चाहिँ मलाई लागिरहेको छ। किनभने नेपालको कन्टेक्स्टमा नेपालको न्यायपालिका चाहिँ तपाईँको यत्रो चेन्ज आउँदा पनि एकात्मकै रह्यो। हिजो बहुदलको त्यसभन्दा पनि अझ, किन एक तह अञ्चल अदालत बन्ने क्षेत्रीय अदालत या अञ्चल अदालतलाई मर्ज गरेर पुनरावेदन अदालत बन्यो, अहिले उच्च अदालत, स्ट्रक्चर त त्यही हो होइन, स्ट्रक्चर त्यही हो नि।
बनाएको थियो। ओहो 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 ओहो
3 तह 4 तह थियो, 3 तह बनाएको बनायो।
भयो।
पञ्चायतमा 4 तह थियो, जिल्ला थियो, अञ्चल थियो, उच्च थियो, सर्वोच्च थियो। पञ्चायतको चाहिँ अन्त्यपछि 3 तह बनायो, पुनरावेदन भयो।
तिनवटा भयो, अहिले नाम फेरियो।
अब अहिले चाहिँ हामीले हाम्रो संविधानले उच्च भनेको छ, काम कारवाही सबै उही हो।
हो
त्यसै अहिले चाहिँ हाम्रो सबैभन्दा हामीले सम्मेलनबाटै, कानुन व्यवसायको सम्मेलनबाटै हामीले के क्वेसन उठाएको छ भने यो अहिलेको अदालत न्याय सम्पादनको दृष्टिकोणले, जनताप्रति उत्तरदायीको दृष्टिकोणले, नेपालको विशिष्टताको दृष्टिकोणले, नेपालमा कुनै पनि जाति भाषाहरू मेजोरिटी नभएको दृष्टिकोणले होइन, यो अभिभावकको रूपमा यसलाई कसरी चाहिँ हामीले चाहिँ सस्टेन बनाउने भन्ने विषयमा छलफल भइराखेको छ। अब त्यो विषय के हो त? न्यायाधीश नियुक्ति मुद्दाको चाहिँ के छ भन्दाखेरि चाङ छ हेर्नुहोस् होइन, जनता चाहिँ पूर्व मेचीदेखि पश्चिम चाहिँ तपाईँको महाकालीदेखि आउनुपर्छ सर्वोच्चमा, तपाईँको 500को 300को चाहिँ लेनदेन मुद्दा पनि तपाईँको सर्वोच्च पुग्ने प्रणाली छ होइन, होइन जिल्लाले गर्छ अनि तपाईँको चाहिँ उच्चमा एक तह जान्छ।
ओहो छ। ओहो छ, किनभने त्यो त पुनरावेदन हुँदै हुँदै उच्चमा जान्छ, त्यहाँबाट सर्वोच्च
अब के छ भने बिगो नै जे भए पनि दोहोऱ्याइ पाउँ भने त जान पाइहाल्छ होइन, दोहोऱ्याइ पाउँ भने सर्वोच्चमै पुग्न पाइन्छ नि त।
पायो।
त्यस कारण त्यस्तो किसिमको एउटा हामीले जो अभ्यास गरिरहेका छौँ यो जनताको पक्षमा छैन भन्ने कुरा हाम्रो निष्कर्ष। त्यस कारणले हामीले अस्तिको राष्ट्रिय हाम्रो वकिलहरूको सम्मेलनमा अब जिल्ला अदालतको अवधारणा हटेर इलाका अदालतमा जाने कि कन्स्टिट्युन्सी छ नि, सङ्घीय निर्वाचन क्षेत्र त्यो भयो भनेदेखिको अब मुद्दाको सङ्ख्या कसरी जुडिक्सन बढाइदिने, यो यावत प्रश्नहरू पोजिटिभ प्रश्नमा छ। तर पनि अहिले कसैलाई केही चिन्ता छैन भन्नुहुन्छ भने जनतालाई न्याय पर्यो कि परेन, जनतालाई कसरी न्याय दिलाउन सकिन्छ? असमान आर्थिक स्थिति भएको नेपालीहरू छन्, भूगोल असमान छ, यहाँको चाहिँ वेशभूषाहरू, जातिहरू होइन, यहाँको यातायात पनि असमान छ। पहाडबाट अहिले पनि मुस्ताङबाट तपाईँको मनाङ मुस्ताङ भनेको न्यायाधीश त जान सक्दैन, हेर्नुहोस् तलतिर चाहिँ बेसी सहरमा बसेर त्यहाँ माथि जानुपर्ने हुन्छ। अब तपाईँ उतातिर नेपालगञ्जको न्यायाधीश गएर चाहिँ जुम्ला हुम्लामा चाहिँ फैसला गर्न जानु परेको छ होइन। त्यो सबै कुरालाई हेरेर जनतालाई कसरी सहज बनाउने न्याय प्राप्तिको लागि भन्ने कुरो भन्दा पनि को पछि को प्रधान न्यायाधीश हुने, को पछि को न्यायाधीश हुने र न्यायाधीशमा को सिफारिस हुने, वरिष्ठ अधिवक्तामा को सिफारिस हुने भनेर सिङ्गो अदालत र चाहिँ के छ भने बार एसोसिएसनलाई जुन एउटा चाहिँ के छ भन्दाखेरि रिङ्गाइराखेको छ नि, त्यसले चाहिँ के छ भन्दाखेरि नेपाली जनताको न्यायप्रतिको जो तिर्खा छ नि, चाहना छ नि, अत्यन्तै डिमोरलाइज छन् जनता।
एकदम छोटोमा नि सर, यो प्रधान न्यायाधीश न्यायाधीश नियुक्तिमा राजनीतिक चासोलाई भने
अब तपाईँले जुन क्वेसन उठाउनुभयो, अब होइन, तपाईँले जुन प्रश्न उठाउनुभयो होइन, अब अहिले को अन्यल भयो, अब अहिले हुनुपर्ने होइन, हुनुपर्ने प्रधान न्यायाधीश एकजना हुनुहुन्छ, त्यो पनि के हो त भन्दाखेरि वरिष्ठताको आधारमा त हो, अरू आधारमा त कमन छन् होइन, वरिष्ठकै आधारमा होइन।
वरिष्ठताको एउटा कुरा छ। ओहो हो, वरिष्ठकै आधार हुने गरेर छ आजसम्म त।
अब वरिष्ठ भएकोलाई पनि भएन, पहिला चाहिँ दीपक राज जोशीलाई भयो बुझ्नु भने त संसदीय सुनाइमै जानुभयो उहाँ, गोपाल पराजुली होइन, हो कि होइन भन्नुहोस् न।
ओहो ओहो
त्यसैले यहाँनिर के छ भने अब कोही अमुक मान्छे न्यायाधीश हुँदैमा न्याय एकदम
क्लियर हुन्छ भन्नु नहुने।
क्लियर, स्वच्छ, स्वच्छन्द होइन, एकदम क्लियर होइन, एकदम निर्भीक अथवा चाहिँ कञ्चन न्याय प्रणाली चाहिँ हामी हुन्छ भन्ने पक्षमा त हामी होइन। उहाँहरू एउटा व्यक्ति हो, उहाँहरू निश्चित टाइममा रिटायर हुन्छ, न्यायपालिकाको त यो जुन समस्याहरू जहीँको तहीँ हुन्छ।
ओहो
त्यस कारण अहिले हामीले हेर्ने कुराहरू के हो त यस्ता खेलहरू कि त सिस्टम नबनाउने होइन। अब अहिले चाहिँ दुईजना त गए त पहिला, त्यो त उदाहरणै हो त होइन। अब यहाँ चाहिँ के छ, सुशीला कार्कीलाई महाअभियोग, चोलेन्द्रलाई महाअभियोग।
हो
अब यहाँ त राजनीतिक पार्टीका बरु चाहिँ चुनावमा लड्छन्, आउँछन्, संसदमा कराउँछन्, त्योभन्दा पनि हाम्रो अदालतभित्रको जुन एउटा चाहिँ जुन सिनेरियो छ नि होइन, न्याय प्रणालीमा जुन सिनेरियो छ नि, यसलाई चाहिँ के छ भने पुनर्संरचनाको माध्यमबाट यसलाई चाहिँ अझ एकदम परिमार्जन र प्रभावकारी बनाउनु पर्ने स्थिति छ। त्यसकारण
यो अनावश्यक राजनीतिक चासोलाई चाहिँ कसरी हेर्ने न्यायालयप्रतिको?
होइन, यसो छ, अब संवैधानिक परिषदले प्रधान न्यायाधीश, न्याय परिषदले न्यायाधीश।
ओहो
अब संवैधानिक परिषदले चाहिँ अब तपाईँले अघि कुरा त थोरै उक्काउनु भयो, संवैधानिक परिषदले एकदम फटिक, एकदम पुरै चाहिँ के छ भने इमान्दार मान्छे भनेर चाहिँ सिफारिस गर्यो। अब उता संसदीय सुनाइमा जाँदाखेरि चाहिँ मान्यज्यूहरूले मानिदिनु भएन। एकपछि अर्को प्रश्न गर्दा गर्दा जो उम्मेदवार थियो उहाँ नै हट्नुपर्ने अवस्था सिर्जना भयो।
हो
अब त्यो संवैधानिक परिषदको जुन छ नि, के छलफल गर्नुभयो उहाँहरूले ती व्यक्तिहरूको बारेमा होइन, अध्ययन कसरी भयो भने यहाँ यो त एकदम चाखलाग्दो विषय छ नि।
गरिमा ओहो कसरी सिफारिस गर्नुभयो? हो,
स्वयं चाहिँ के छ भन्दाखेरि संवैधानिक परिषदमा त एउटा मात्रै पार्टीको त हुँदैन त्यहाँ, होइन, सबै हुन्छन्।
अझ विपक्षीको नेता उपसभामुख सबैलाई त्यो त सबैलाई समेटेको छ।
त्यो कुनै राजनीतिक पार्टी नै नभने एउटा राष्ट्रको चाहिँ के छ भन्दाखेरि एपेक्स होइन, एपेक्स निकाय हो।
टप 5। ओहो
त्यो विवेक प्रयोग गर्ने, त्यहाँ स्वतन्त्रता प्रयोग गर्ने, त्यहाँ निर्भीकता प्रयोग गर्ने, त्यहाँ बसेर चाहिँ के छ भने सिङ्गो राष्ट्रलाई एउटा भिजन दिने व्यक्तित्वहरू बस्ने थलो होइन त्यो, होइन। तर के भयो त भन्दाखेरि तपाईँको एउटा संसदीय सुनवाईमा
ले हटाइदियो,
हटाएको भन्दा पनि आफै ब्याक भयो भन्ने, मैले आफै ब्याक भयो भन्ने सुनेको थिएँ होइन, होइन।
अवस्था सिर्जना गर्यो होइन त, अवस्था सिर्जना गर्यो नि त त्यसले।
त्यस कारणले त्यो अब त्यो रिकमेन्डेसन नि, संवैधानिक परिषदको त्यो रिकमेन्डेसनको चाहिँ हालत के भयो होला क्या?
अर्को कुरा सर, अब त्यो रिकमेन्डेसनको कुरा एउटा रह्यो होइन, तर त्यो टप 5बाट जाने कुरा त भागभन्डा त्यो राजनीतिभन्दा माथि हुनुपर्ने हो। तर त्यहाँ हाम्रो बहुमत पुगेन, आफ्ना मान्छे आएनन् भनेर एकजनालाई हटाएर आफ्नो बहुमत पुर्याउने चेष्टा गर्छन् सत्ताको गठबन्धन।
होइन, त्यो त हाम्रो तपाईँको अहिले पनि हामीले सामन्ती भनौँ न, मेरो मान्छे, मेरो घर, मेरो परिवार होइन, मेरो सम्पत्ति भन्ने जो दृष्टिकोण हिजो राजा महाराजाले राख्थे होइन, त्यो आखिर त सबै सिफ्ट भएको त हो नि। अब तपाईँको चाहिँ हामी नेपालीहरूको जनरल भाषा त हाम्रो खाइसियोस् लाइसियोस् भन्ने त हुँदैन।
हुँदैन।
दरबारको हो, दरबारमा केही काजी खलकहरू, केही भारदारहरूको घरमा त्यो पस्यो। अब हुँदा हुँदा त क्षेत्रीयहरूको घरमा त सियोस् भन्ने बाहेक त हुँदैन नि। त्यो चाहिँ सर्दै सर्दै त्यो भनेर चाहिँ के छ भन्दाखेरि ठुलो मान्छे, अब हाम्रो नेपाली बोलीचाली त तपाईँ अब हजुर भन्ने समय आफ्नो चाहिँ एउटा रिजन थियो, हजुर बक्सियस।
हो, ठिक ठिकै हो।
हाम्रो अदालतमा त कति कुरा बक्सियस भन्ने चाहिँ चलन अझै छ, भन्नुहोस् न, बक्सियसै भन्छ, म आफूलाई लाजमर्दो छु क्या म त, होइन?
अह
बक्सियस त्यो एउटा चाहिँ के छ भने जुन भाषा हो त्यो भाषाले चाहिँ एकात्मक एकाधिकार बुझाउँछ कि होइन? ठुलो मान्छे हो तपाईँ, धेरै मान्छे हो, त्यो त होइन नि त। त्यस कारणले अहिले चाहिँ के छ भने भागभन्डाको कुरो जुन तपाईँले चाहिँ उब्काउनु भयो, हिजो चोलेन्द्र शमशेर जबरा चाहिँ संवैधानिक परिषदमा रहँदाको मुद्दा अहिले पनि संवैधानिक परिषदमा चाहिँ ओम अर्याल रिट निवेदक भएको मुद्दा संवैधानिक इजलास बस्दै बस्दैन हेर्नुहोस्, बस्यो पनि त्यो मुद्दाको पालै आउँदैन। अहिले पनि त्यो निराकरण गर्न सकेका छैन, हामीले नै बहस गर्छौँ त्यहाँ, होइन र? त्यस कारणले संवैधानिक परिषद हाम्रो जुन संवैधानिक इजलास जो छ लगभग चाहिँ के छ भन्दाखेरि यो संवैधानिक इजलास बनाउने हाम्रो संविधान निर्माताहरूले त्यो के परिकल्पना, व्यवहारमा त हाम्रो त बडो सकस छ हेर्नुहोस्, व्यवहारमा त संवैधानिक इजलास सञ्चालन गर्नै सकस छ। अब प्रधान न्यायाधीश अध्यक्षता गर्नुपर्छ, सिनियर जजहरू अब हरिकृष्ण कार्कीको पालामा उहाँ चाहिँ हटिदिनु भयो, अब त्यो के छ क्वेसन उठाए वकिलहरूले, अनि उहाँ चाहिँ हटेर चाहिँ अर्को आउनुभयो, किन भन्दाखेरि उहाँको अर्को पार्टनर होइन संयुक्त बसेको उहाँको चाहिँ के छ अब भनौँ न कुनै न कुनै ढङ्गले तपाईँले हेर्नु हुँदैन भन्ने प्रश्न आएपछि अनि उहाँ हट्नुभयो।
स्वार्थ बाँचिन सक्छ भने।
तर अब अहिले अस्ति मात्रै त्यो एउटा नाता मतलब चाहिँ नाता पर्ने न्यायाधीश चाहिँ के छ भन्दाखेरि इजलास गठनमा पर्यो, अब उसैको चाहिँ भाइको मुद्दा, उसैको दाइको मुद्दा उसैले त हेर्न मिलेन, त्यो त टेक्निकल हाम्रो त कानुन उल्लङ्घन हुन्छ भनेर त्यो दिन मुद्दै भएन हेर्नुहोस्। त्यसमा यो श्रृङ्खला कहिले छ, एकजनाको एकजना त पर्छ हेर्नुहोस् होइन। त्यस कारणले यो हामीले संवैधानिक इजलास जो हामीले परिकल्पना गर्यो त्यो पनि अलिकता हाम्रो डिफेक्ट छ। र अर्को कुरो संवैधानिक परिषदकै कुरामा तपाईँले त्यो कुनै पनि मान्छे संवैधानिक परिषदबाट नियुक्ति हुँदा अब त्यो संवैधानिक परिषदले मात्रै होइन, त्यो मान्छे चाहिँ आम मान्छेले चाहिँ के छ भन्दाखेरि उपयुक्त छ भन्ने कुरामा कमसेकम चाहिँ के छ भन्दाखेरि कतैबाट क्वेसन नआओस् भने पहिले नै सोच्नुपर्ने भयो कि यसको बारेमा के के प्रश्न आउन सक्छ त, त्यो त के लाउन सकिन्छ, यसको चाहिँ हिस्ट्री के हो, यो कुन श्रृङ्खलाबाट आएको, यसको आफ्नो जीवनमा यसले के के कुन कुन वे आउटबाट आएको हो, यो मान्छेको के हो भन्ने एउटा जानकारी नभइकन भ्याटभ्याट तपाईँको संवैधानिक निकायमा चाहिँ नियुक्ति गरेपछिको परिणाम नै यो होइन। हिजो पनि नियुक्ति होइन, हिजो पनि नियुक्ति गरेकै छ, त्यो मुद्दै छ नि त।
त्यसबाट छुटकारा पाउन पनि गाह्रै भएछ।
नियुक्ति भएर जानलाई पनि स्वाद परेन हेर्नुहोस्, मानेनन् मान्छे। अब तपाईँहरूको मिडियाले हाने हाने छ, ठोक्या ठोकै छ, यसरी यसरी भनेर जनता त के छ सुन्ने हो। अनि जनताले त के छ भन्दाखेरि उहाँहरूप्रति विश्वास जागेर उहाँहरूले गरेको राम्रो काम भनेर ढुक्क हुनुपर्नेमा अब विवाद भएपछि त अनि त उहाँहरू पनि डिमोरलाइज हुनुपर्छ हेर्नुहोस्। अहिले मानवाधिकार आयोगकै प्रश्न छ, अर्को थुप्रै चाहिँ तपाईँको थुप्रै प्रश्नहरू छ नि त संविधान।
ओहो, आइरहेका छन्।
अब उतातिर चाहिँ तपाईँको चाहिँ आयोगका प्रश्न अरू आयोगकाहरू पनि छ होइन। अब यही निर्वाचन आयोगकै कुरा, अब चुनाव गराउनु भयो उहाँहरूले, अब उहाँहरूलाई खारिज गर्दा चुनाव चाहिँ के हुने त, उहाँहरूको निर्णयले चुनाव भएको छ नि होइन।
हो हो, प्रश्न त त्यो पनि छ।
प्रश्न त त्यो छ। अब त्यो हाम्रो थपलियाजी प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ, अब उहाँकै भनौँ न उहाँको सँगै गाँसिएका अरू जुन छ नि होइन, त्यहाँ छ नि त आयुक्तहरूको बारेमा मुद्दा।
छन् छन्,
अब उहाँहरूले त निर्णय गरेर जानुभयो भनेपछि अब हुने के हो त? अब उहाँहरूले गरेको निर्णय अनुसार चाहिँ सबै मान्यज्यूहरू चाहिँ होइन आउनु भएको छ, उहाँहरूकै निर्णयअनुसार प्रमाणपत्र दियो नि निर्वाचन आयुक्तले
आउनु भएको छ, हस्ताक्षर पनि होला त्यहाँ।
छ त। त्यसमा कति अचम्मको छ क्या हाम्रो देश नि। त्यो के हो त भन्दाखेरि हामीले सामन्तवादलाई पृष्ठभूमिमा राखेर हामीले लोकतन्त्रका कुरा गरिराखेका छौँ, हामीले सामन्तवादलाई दिमागमा राखेर हामीले गणतन्त्रका कुरा गरिराखेका छौँ होइन।
कथनी र करणीमा फरक छ,
त्यसबाट मुक्त हुनु पर्यो भनेको क्या। हामी आन्दोलन गरेर जसरी देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र जनताले बनाएको संविधान अन्तर्गत हामी राज्य सत्ता चलाइराखेका छौँ भने दिमागबाट त्यो डिलिट गर्नु पर्यो होइन।
पुरानो
राजा हिजोको राजतन्त्रलाई नि परिवर्तन गरेर हामीले चाहिँ गणतन्त्र ल्याउनु त जनताको छोरालाई ल्याएको हो नि त।
हो।
अब त्यो जनताको छोरा राजा हुन त उद्धत हुनु भएन,
त्यो चाहिँ तयारी गर्छ, त्यो त गर्ने चाहिँ रहेको।
कल्चर हो नि त त्यो त, त्यो कल्चर हो नि। त्यो एकाधिकारको जो दिमाग छ त्यो अधिकार दिमाग फाल्नुपर्छ सबैले के, यो भन्ने मात्रै प्रश्न होइन।
हस् हस् सर, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ।
तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।